नयाँ आर्थिक वर्षको सुरुवातसँगै बजार सुधार हुने आशामा रहेका लगानीकर्ता झनै निराश बन्दै गएका छन्। पछिल्लो समय पुँजी बजारमा लगानीकर्ताहरू बजारको अवस्था देखेर पन्छिन खोजिरहेका छन्। कतिपय लगानीकर्ताहरू घाटा बेहोरेरै भए पनि सेयर बिक्री गरी बजारबाटै बाहिरिने योजना बनाइरहेका छन्। सरकार बजारप्रति गम्भीर बन्न नसकेको विश्लेषकहरूको भनाइ छ।
मेन कुरा के छ भने देशकै आर्थिक अवस्था र गभर्मेन्टले रिलिज गरेका, नेसनल इन्टरनेसनल इन्स्टिट्युसनले रिलिज गरेका नेपाल सम्बन्धी डाटाहरू त्यति रिलायबल नभएको र बजारले त्यसलाई एक प्रकारले भनौँ न बिलिभ नगरेको अवस्था जस्तो देखिन्छ।
लगानीकर्ताले धितोपत्र बोर्डको नयाँ अध्यक्ष नियुक्तिमा अन्यलता तथा बैंकिङ क्षेत्रमा देखिएको तरलताका विषय र बजारप्रति सरकारको दृष्टिकोणका कारण सेयर बजारमा सुधार हुन नसकेको आरोप लगाउँदै आएका छन्। साथै भावी दिनमा बजारप्रति हुने निर्णयहरू के के हुन् भन्ने विषयमा लगानीकर्ता आश्वस्त हुन नसक्दा बजारबाट लगानीकर्ता बाहिरिने अवस्थामा रहेको विश्लेषकहरूको भनाइ छ।
पर्टिकुलर कम्पनीहरूको स्टकको कुराहरू लिएर ओभरअल मार्केट, ओभरअल इकोनोमीलाई एनालाइसिस गर्दा पनि के छ भने अहिलेको अवस्थामा इन्भेस्टरहरू मार्केटबाट एक्जिट हुन खोजिरहेको देखेको छु।
लगानीकर्ताहरूले पछिल्लो समय सेयर बजार विषम परिस्थितिमा गुज्रिरहेको बेला बजारलाई सही दिशा प्रदान गर्न सक्ने नेतृत्व नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। यता आर्थिक वर्ष सुरु भएदेखि नै बैंक तथा वित्तीय संस्थाले लगानी योग्य रकमको अभाव खेपिरहेका छन्। त्यसैको प्रभावका कारण सेयर बजार निरन्तर ओह्रालो लाग्दै आएको छ। कम्पनीहरूले वित्तीय विवरणहरू सार्वजनिक गर्ने र लाभांशहरू घोषणा गर्ने समयमा पनि बजार सुधार नहुनु राम्रो सङ्केत होइन।